दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, विभिन्न मागसहित आन्दोलन गरिरहेका सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूले आजदेखि देशभरका सामुदायिक विद्यालयहरू अनिश्चितकालीनका लागि बन्द गराउने भएका छन्। विगतमा पटक पटक सरकारसँग भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने भन्दै माग गर्दै आइरहेका विद्यालय कर्मचारीहरू, लेखापाल र कार्यालय सहयोगीले हालै गरिएको आन्दोलनप्रति सरकारले व्यवस्था गर्दै माग सम्बोधनका विषयमा चासो नदेखाएपछि देशका सामुदायिक विद्यालयहरू बन्द गर्न लगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता काठमाडौँका मेयर बालेन्द्र शाहले भने काठमाडौँ क्षेत्रभित्रका सामुदायिक विद्यालयहरू बन्द गराए कारबाही गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी दिएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि अनिश्चितकालीनका लागि विद्यालय बन्द गर्ने घोषणा गरेको प्रसङ्गलाई लिएर मेयर बालेन्द्र शाहले चेतावनी दिएका हुन्। सेवा सुविधा बढाउनु पर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका सामुदायिक विद्यालयका कर्मचारी तथा प्रारम्भिक बाल विकास सहजकर्ता EDC शिक्षकहरूले भोलि अर्थात् आजबाट सामुदायिक विद्यालय बन्दको घोषणा गरेका छन्। आज सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन समेत दिएका छन्। यदि कक्षा सञ्चालन नगरेमा कारबाही गर्ने उनले चेतावनी दिएका हुन्। उनले विद्यालयमा उपस्थित नहुने शिक्षक तथा कर्मचारीलाई शिक्षा ऐन अनुसार पदबाट हटाउने र कक्षा सञ्चालनको पहल नभएमा विद्यालय व्यवस्थापन समिति विघटन गर्ने चेतावनी समेत दिएका छन्। उनले नेपाल सरकारले 2068 साल जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको स्मरण गराउँदै विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू गर्न नहुने बताएका छन्। यस्तै कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग सामान्य गरी पक्राउ गर्न लगाएर फौजदारी मुद्दा चलाउन पहल गरिने समेत काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता देशका विभिन्न स्थानहरूमा गर्मीले विटण्ड मचाइरहेको अवस्थामा उता पाँचथरमा भने अविरल वर्षासँगै आएको बाढीले 6 जना बेपत्ता भएका छन्। साथै ठूलो परिणाममा भौतिक संरचनामा ठूलो क्षति भएको छ। हेवा खोलामा आएको बाढीमा पर्दा फिदिम र फलेलुङमा 6 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। हेवा खोलामा आएको बाढीमा परेर हलिवाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सन्जेल लेवा बेपत्ता भएका छन्। उनीहरू स्थानीय हेवा ए जलविद्युत आयोजनामा कार्यरत रहेको जानकारी प्राप्त भएको छ। उनीहरू मध्यरातिदेखि सम्पर्कविहीन भएको आयोजनाका कर्मचारी राम थापाले जानकारी दिएका छन्। त्यस्तै बाढीले फिदिम 4 हवे खोलामा गिटी कुटेर गुजारा चलाउँदै आएका एकजना, फलेलुङ 3मा एकजना र फिदिम 4 झमिटारमा 2 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख DSP Hari खतिवड़ाले बताएका छन्। बेपत्ताहरूको नाम खुल्न बाँकी रहेको छ। बाढीले मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जाने बाटो पर्ने हेवा खोलाको पुल बगाएको छ। यस्तै फालेलुङ गाउँपालिकाको फुमाङदिङ र घुमाउनेमा दुईवटा मोटरवेल र एउटा झोलङ्गे पुल समेत बगाएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पाँचथरमा बाढी र पहिरो आएपछि 6 जना बेपत्ता भएका छन्। पक्की पुल र झोलङ्गे पुल पनि बगाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोच्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी पंक्ति अब देशमा गन्न नसकिने रूपमा अगाडि बढिरहेको बताउँदै उनले आफ्नो पार्टीको विचार भनेकै संसारकै धनी देश बन्ने देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउनु भएको बताएका छन्। रवि लामिछानेले।
पार्टीलाई दुई तिहाईमा लैजानुपर्ने भएकाले अब खुद्रा कुरामा आफूले नभोल्ने समेत स्पष्ट पारेका छन्। उनले अब आफू सधैँ ठूला कुरा मात्रै गर्ने र बोल्ने, अब साना कुरामा बोल्ने समय आफूसँग नरहेको जिकिर समेत गरेका छन्। उनले साना कुराहरूमा पार्टीका अन्य नेताहरूले बोल्ने बताउँदै सभापति रवि लामिछानेले जनताले आफ्नो पार्टीबाट चाहेको पहिलो काम भ्रष्टाचार नियन्त्रण रहेको बताएका छन्। आफूहरू त्यो लक्ष्य प्राप्तिका लागि हिँडिरहेको बताउँदै उनले आफ्नो पार्टीमा संलग्न भ्रष्टाचारीहरूलाई पार्टीबाट निष्कासन गरी उनीहरूले जितेको निर्वाचन क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गर्न समेत चुनौती दिएका छन्। पार्टीको विचार छैन भन्नेहरूलाई रवि लामिछानेले जवाब दिँदै भ्रष्टाचारीहरूलाई एकैपटक जेल कोच्ने विचार भएको बताएका हुन्। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन, अरू दलका नेताहरूलाई निष्कासन गर्न चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्न चुनौती दिएका हुन्। रासपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को प्रथम क्षेत्रीय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै रवि लामिछानेले आफ्ना सांसदहरूको अडियो टेप सार्वजनिक हुने बित्तिकै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको भन्दै अरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा बचाउ गरेको समेत रवि लामिछानेले जिकिर गरेका छन्। शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्न सम्बन्धित दललाई उनले चुनौती नै दिएका छन्। सिंहदरबार र बालुवाटारमा पैसा बुझ्नेहरू पूर्वपक्षका लागि जेल चलान भएको अवस्थामा सिर्जना निर्वाचन क्षेत्रमा पुनः निर्वाचन हुने गरी निष्कासन गरी आफूहरू प्रतिस्पर्धामा उत्रिने समेत रवि लामिछानेले बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भ्रष्टाचार लगायतका क्रियाकलाप मात्रै नभई सपनामा पनि भ्रष्टाचार गरिएको देख्न पाउने छुट कसैलाई नभएको रवि लामिछानेले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायक बालकृष्ण खाँडलाई निलम्बन गर्न काङ्ग्रेसले आनाकानी गरिरहेको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा पहिलो चरणको अनुसन्धान प्रमाण नपुगेको विषयमा प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको छ। अभियुक्तले बयानमा नाम लिएका तथा स्वतन्त्र प्रमाणले पुष्टि हुन नसकेका व्यक्तिहरूमाथि प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीले दोस्रो चरणको अनुसन्धान अन्तर्गत फरार अभियुक्त पक्राउदेखि प्रमाणको खोजीमा लागिरहेको बताएका छन्। सो मुद्दामा 15 जना फरार रहेका छन्, जसमध्ये 12 जना अदालतमा मुद्दा दायर भएर फरार रहेका छन्। 3 जनाको प्रश्न ठेगाना खोल्न सकेको छैन। बिचौलियाहरूले तत्कालीन गृहमन्त्री रामबहादुर थापादेखि केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई समेत पैसा बुझाएको दावी गरेका छन्, तर उनीहरू यति बेला कता छन्, फरार रहेको बताइएको छ। बालकृष्ण खाँडलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसले यता आनाकानी गरिरहेको छ। नेपाली काङ्ग्रेसले जेलमा रहेका बालकृष्ण खाँडलाई निलम्बन गर्न आनाकानी गरेको छ। सार्वजनिक पद धारणा गरेको र पार्टीको कुनै पनि पदमा रहेको व्यक्तिलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन गर्ने परम्परा छ, तर काङ्ग्रेसले कारवाहीमा वास्ता नगर्दा बालकृष्ण खाँड अहिले काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतमै सुन्धरा जेलमा रहेका छन्। सोही अनुसार मुछिएका नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई पार्टीले यसअघि नै निलम्बन गरिसकेको छ, तर काङ्ग्रेसले आफ्नो नेताको निलम्बनबारे मौन गरिएको छ। निलम्बन गर्नका लागि केन्द्रीय समिति बैठक राख्नुपर्ने भए पनि सभापति देउबाले लामो समयदेखि बैठक राख्न आनाकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काङ्ग्रेसकै नेताहरूले देउबाले खाँडलाई निलम्बन गर्न ढिलाइ गरेको स्वीकार गरेका छन्। पार्टीको संस्थापन पक्ष नेताहरूले भने सभापति देउबा विदेशबाट फर्किएपछि निर्णय लिने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलहरूले भ्रष्टाचारको आरोप लागेका नेताहरूको प्रतिरक्षा गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्ता घटनामा कुनै पनि दलले आफ्नो पार्टीको अमुक नेतालाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने धारणा व्यक्त गरेका छन्। मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ भनेर हामी कसैले पनि भन्नु पाउँदैनौँ। यो देशमा कानुन छ, संविधान छ, अख्तियार छ, अदालत छ। उनले भने, तिनले भन्ने हो हामी तिम्रो दलको नेता निर्दोष छ, लिएर गएर पार्टीको नेतृत्व गराऊ, अथवा तिम्रो दलका नेता दोषी देखिनुभयो नखु जेलमा भेट्न जाऊ भन्ने कुरा कसले गर्दछ भन्दा अदालतले गर्दछ, उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी शनिबार पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। नेता शर्माले कुनै पनि दलले निर्दोष नफसुन् र दोषी नउम्किउन् भन्ने उद्देश्य मात्र राख्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले मुलुकको सुशासन र शासकीय संरचना सुधारका लागि राष्ट्रपति।